धनी बन्न कसलाई रहर लाग्दैन, तर धनी रहरले हुँदैन। सही सोच, सही रणनीति र सही पैसाको व्यवस्थापनले मात्रै मानिसलाई धनी बनाउन सक्दछ। तपाईसँग पैसा भएर पनि पैसाको सही सदुपयोग गर्न सक्नु भएन भने, पैसाको सही सदुपयोग गर्न जान्नु भएन भने तपाईको पैसा सकिनलाई पनि केही समय लाग्दैन। तर तपाईसँग सानो पैसा छ, थोरै कमाउनुहुन्छ भने उक्त पैसालाई सही सदुपयोग गर्दै गएर आगामी दिनमा तपाईले वित्तीय स्वतन्त्रता हासिल गर्न सक्नुहुन्छ। अहिलेको अवस्थामा सामान्यतया 20,000 भन्दा माथि मानिसहरूले कमाइरहेका हुन्छन् सानोतिनो काम गर्दा पनि। उही पैसालाई हामीले लगानी गरेर पनि आगामी आउने 8-10 वर्षमा राम्रो पैसा जम्मा गर्न सक्छौँ यदि हामीसँग वित्तीय शिक्षा केही छ भने। आउनुहोस् मित्रहरू, हामी यस भिडियोमा धनी बन्न चाहिने 5वटा गुणहरूको बारेमा कुरा गर्नेछौँ। धनी बन्नका लागि त्यस्ता अपनाउनु पर्ने 5वटा कुराहरू के हुन् त्यसको बारेमा विस्तृत कुरा गरौँ। मित्रहरू, अहिलेसम्म पनि तपाईहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने आगामी भिडियोका लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। सुरु गरौँ अब। यी 5वटा कुराहरूमध्ये मैले पहिलो नम्बरमा राखेको छु सही वित्तीय शिक्षा। हो, हामी सही वित्तीय शिक्षाको कुरा गर्छौँ। सुन्दा अचम्म लाग्ला, तर पैसा कसरी कमाउने भन्दा पनि महत्त्वपूर्ण कुरा पैसा कसरी जोगाउने भन्ने हुन्छ। पैसा कसरी जोगाउने, पैसा कसरी बढाउने र पैसा कसरी लगानी गर्ने भन्ने कुरा हामीले जान्नै पर्छ। धेरै थोरै पैसा सबैले कमाउँदै गरेको नै हुन्छन्, तर कतिपय खण्डमा धेरै कमाउनेहरू भन्दा पनि थोरै कमाउने माथि पुगेको हामीले देख्न सक्छौँ। यदि कसैले तपाईभन्दा कम्ती कमाउँछ र उसले धेरै राम्रो प्रगति गरेको छ भने उसको भाग्यले नभएर उसको सही रणनीतिले हो। उसले पैसालाई जग्गा किन्ने कि सुनमा लगानी गर्ने कि सेयरमा लगानी गर्ने कि केमा लगानी गर्दा राम्रो प्रतिफल पाउन सकिन्छ भन्ने हिसाबले उसले सही व्यवस्थापन गरेर पैसालाई बढाएको हो। आफू धेरै धनी बनिन चाहनेहरूले वित्तीय शिक्षा हुनु चाहिँ एकदमै जरुरी छ। हामीले वित्तीय शिक्षा पुस्तकहरू पढेर लिन सक्छौँ, हामीले वित्तीय शिक्षा युट्युबहरूको माध्यमबाट लिन सक्छौँ, हामीले वित्तीय शिक्षा कुनै पनि सेमिनारहरूद्वारा लिन सक्छौँ, हामीले वित्तीय शिक्षा अन्य अनुभवहरूबाट लिन सक्छौँ। हामीले वित्तीय शिक्षा अनेकौं कुराबाट लिन सकिन्छ भने वित्तीय शिक्षा लिनु चाहिँ एकदमै धेरै जरुरी छ। धनीहरूले लगानी गर्ने तरिका र हामीले लगानी गर्ने तरिकामा पनि धेरै भिन्न हुन्छ। धनीहरू फजुल खर्च रोक्छन्, आफ्नो सम्पत्तिलाई सही ठाउँमा लगानी गर्छन्। त्यसैले तपाईले आफ्नो पैसालाई सही ठाउँमा व्यवस्थापन गर्नुहोस्। वित्तीय शिक्षा सम्बन्धी कुनै पनि कुराहरू अध्ययन गर्न सुरु गर्नुहोस्। मित्रहरू, यी कुराहरू सुन्दाखेरि सामान्य लाग्लान्, तर यी कुराहरूको गहिराई निकै लामो छ। र अर्को कुरा पनि म सधैँ तपाईहरूमा जोडिरहेको हुन्छु, हामीले यहाँ देखाइएका दृश्यहरू मेरो आवाज तपाईहरूसम्म पुर्याउने एउटा माध्यम मात्रै हुन्। कुरा गरौँ अब दोस्रो नम्बरको। दोस्रो नम्बरमा कुरा गर्छु स्मार्ट इन्भेस्टमेन्टको, सही लगानीको। तपाईले आफू मात्रै काम गर्ने होइन, आफ्नो पैसालाई काममा लगाउनुहोस्। धनीहरूले कहिले पनि आफ्नो पैसालाई बचत गर्दैनन्, धनीहरूले आफ्नो पैसालाई काममा लगाउँछन्। त्यसैले उनीहरू झन्झन धनी बन्दै जान्छन्। सेयर बजार, व्यापार, स्टार्टअप, अन्य विभिन्न क्षेत्रमा तपाईहरूले आफ्नो सो अध्ययन अनुसार, आफ्नो क्षमता अनुसार, आफूले बुझे अनुसार लगानी गर्दै जानुहोस्। आफ्नो पैसालाई बचत गरेर मात्रै नबस्नुहोस्। तपाईले बचत गरेको पैसाले हाम्रो वार्षिक इन्फ्लेसन, हाम्रो वार्षिक मूल्य वृद्धिलाई जित्न सकेन भने तपाईको पैसा बढ्नुको साटो घटिरहेको हुन्छ। यो कुरा धेरै मानिसहरूलाई थाहा हुँदैन। जस्तै उदाहरणको लागि मानौँ, अहिलेको मूल्य वृद्धि वार्षिक 6% छ भने अहिले ब्याङ्कहरूले सेभिङ एकाउन्टमा 4% 5% मात्रै ब्याज दिइरहेका छन्। वार्षिक मूल्य वृद्धि 6% हुँदाखेरि अहिले तपाईले 100 रुपियाँमा किन्ने सामान आगामी वर्ष 106 रुपियाँ पर्न जान्छ, तर ब्याङ्कले तपाईलाई 104 रुपियाँ मात्रै अथवा 105 रुपियाँ मात्रै ब्याज जोडेर दिँदैछ। भनेपछि ब्याङ्कले तपाईको पैसा फ्रीमा चलाइरहेको छ। धनी बन्न चाहनेहरूले व्यावसायिक सोच त राख्नै पर्छ, राख्नै पर्छ, राख्नै पर्छ। धनी बन्न चाहनेहरूले व्यावसायिक सोच त राख्नै पर्छ। मित्रहरू, त्यस्तै म तेस्रो नम्बरमा कुरा गर्छु उद्यमशीलता र नयाँ सोचको। साथै तपाईले एक ठाउँमा सीमित पनि भएर नबस्नुहोस्, नयाँ नयाँ आइडियाहरू सिक्दै जानुहोस्, साथै बिजनेसहरू सुरु गर्नुहोस्। सृजनात्मक र नयाँ सोचको साथ समस्याको समाधान दिने किसिमका बिजनेस छनौट गर्नुभयो भने तपाईलाई यसले धनी बन्नलाई केही मद्दत पुर्याउनेछ। त्यस्तै हामी 4 नम्बरमा कुरा गर्छौँ सही नेटवर्क र अवसरको फाइदा उठाउनुहोस्। धनी मानिसहरू जहिले पनि सफल मानिसहरूसँग आफ्नो समय बिताउने गर्दछन्। जस्तै एउटा भनाइ छ नि, मौरीले तपाईलाई जहिले पनि फुलतिर लान्छ भने झिङ्गाले तपाईलाई जहिले पनि फोहोरको डङ्गुरतिर लान्छ। तपाईको सही नेटवर्कले व्यापार, लगानी र आम्दानीको राम्रो अवसरतिर तपाईलाई डोर्याउँछ। तपाईले दैनिक बोल्ने शब्दहरूले पनि तपाईको जीवनमा धेरै ठुलो प्रभाव पार्दछ। तपाईहरूले राम्रो सोच राख्ने राम्रो मानिस, व्यापारिक मानिसहरूलाई फलो गर्न थाल्नुहोस् र उहाँहरूबाट केही सिक्न थाल्नुहोस्। र हामी अन्तिम नम्बरमा कुरा गर्छौँ, यानि कि पाँचौँ नम्बरमा कुरा गर्छौँ, सही मानसिकता। मित्रहरू, सबैजनालाई थाहा भएकै कुरा हो, धनी बन्ने यात्रा भनेको छोटो हुँदैन। छोटो समयमा धनी कोही पनि बन्न सक्दैन। यदि अनुभवविहीन छोटो समयमा लटरी लागेर चिट्ठा परेर धनी भएका व्यक्तिहरू पनि छिटै नै त्यही अवस्थामा आएको उदाहरणहरू हामीले धेरै देखेका छौँ। हामीलाई धनी बन्नको लागि धैर्यता, लगनशीलता र सही सोचको आवश्यक छ। असफलता भनेको हरेक क्षेत्रमा हुन्छ। कुनै पनि ठाउँमा पाइला टेक्ने बित्तिकै सफल हुन्छ है भन्ने हुँदैन। तर धनी व्यक्तिहरूसँग असफलताबाट सिक्दै सिक्दै जाने गुण भन्ने चाहिँ विशेष नै हुन्छ। हामीले अनेकौं चुनौतीहरूको बावजुद पनि धैर्य राखेर छोटो समयमा धनी बन्ने सोचलाई त्यागेर दीर्घकालीन सोच राखेर मेहनत गरेर अघि बढ्नुहोस्। अब तपाईलाई धनी हुनबाट कसैले रोक्न सक्दैन। तपाईले सानो सानो पैसालाई सही ठाउँमा लगानी गर्दै लामो अवधिको लागि सोच राखेर अगाडि बढ्नुहोस्। आर्थिक सम्बन्धी केही न केही सिक्ने प्रयास सधैँ गरिराख्नुहोस्। असफलता भोगेका मानिसहरूबाट पनि धेरै कुरा सिक्न सकिन्छ। उक्त मानिसहरूसँग पनि केही कुरा सिक्ने अवसर खोज्नुहोस्। सही नेटवर्क बनाउनुहोस् जसले पैसाको बारेमा कुरा गरोस्, जसले तपाईँको जस्तै चाहना राखेको होस्। मित्रहरू, तपाईँहरूलाई हाम्रो यो सामान्य भिडियो के कस्तो लाग्यो, के कस्तो फाइदामूलक लाग्यो, हामीलाई कमेन्ट मार्फत बताउन पनि नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।